Hello guys, welcome back to my new video.
आयो होला है।
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। म चाहिँ एकदमै रमाइरहेको छु माइती घरमा।
ओइ चप्पल।
सो हजुरहरू पनि एकदमै रमाइलो गर्नुहोला। भोलिको दसैँ छ अनि आज चाहिँ हामी यसो दिदी र म केही सामानहरू किन्नको लागि जाँदैछौँ। हेलो दिदी।
हेलो,
अनि अस्तिको भ्लगमा पनि दिदीको एड्रेस थियो, आज पनि एड्रेस छ भनेर कमेन्ट नगर्नु होला प्लिज।
छैन नि कपडा मात्रै यति नै ल्याएर आएको छु हामी।
यो चाहिँ हाम्रो मिनी भ्लगको साथीहरू। सो अनि स्वागत छ हजुरहरूलाई हाम्रो मिनी भ्लगमा। अनि हामी चाहिँ जाँदैछौँ दिदी हामी, अनि यसो चोकतिर केही यसो सामानहरू किनौँ भनेर। अनि यहाँ चाहिँ यति रमाइलो, यति हरियाली। अब भोलि दसैँको दिनमै भ्लग बनाउनु पर्ला, आज होस् जस्तो लागिरहेको थियो। तर यसो घरदेखि निस्केको त यहाँ दिदी यति रमाउनु भएको छ कि दिदीको लुगासहित हरियाली भइदिरहेको छ कि गाइज। यति रमाउनु भएको दिदी, हेर्नु न यहाँ जताकति बिच बाटोमा छौँ हामी, तर पनि यस्तो छ हेर्नु न, पुरा यस्तो छ कि। अनि हामी चाहिँ चोकतिर छौँ, हाम्रो घरनिर नै पाउँछ सामान, तर पनि हामी यति राम्रो ठाउँमा घुम्नपर्छ, आएको बेला मौका टिप्नुपर्छ भनेर नै हामी घरदेखि निस्केर अनि यहाँ चाहिँ भिडियो गर्दै हिँडिरहेको छौँ।
छोरी साइड लाग है,
अनि हामी चोकसम्म जाँदैछौँ। मेरो छोरीलाई चाहिँ यति रमाइलो लागेको छ कि हेर्नु न यहाँ बेबी यता हेर्नु न, यति रमाइलो छ कि ऊ मैले चाहिँ अगाडिदेखि भिडियो गरेको छु क्या, त्यसरी पछाडि अहिले देखाउनु मिल्दैन गाई। त अनि हाम्रो चाहिँ साथी भेटेको थियो, भ्लगमा ल्याउँछ भनेको लाज लाग्यो कि
नामै बिर्स्यो कि धेरै वर्षपछि भेट भएको, नामै बिर्सेको।
नामै बिर्स्यो। अनि हेलो हाई गरिदिनु न।
आउने। हेलो,
हामी चाहिँ
कहाँ पुगेको जानमा भोलि फेरि आउने होला, भोलि फेरि आउने।
हाम्रो चाहिँ आज जात्रा पनि छ कि साथीहरू। अनि जात्रामा पुरै गाउँदै बसिरहन् के मान्छे जङ्गल जङ्गलमा। म हजुरहरूलाई देखाउँछु है त, हाम्रो यहाँको रीतिरिवाज चाहिँ डेन्जर छ के। ऊ यहाँ माथितिर गीत गाइरहेको छ, तर मान्छे चाहिँ देखेको छैन। सुन्नु है, मैले चाहिँ सुनेँ तर भ्लगमा सुन्छ नै दिदी, भिडियोमा सुन्छ होला।
खै त सुनिन्छ होला।
यहाँ चाहिँ गीत गाइरहेको मान्छे लुकी लुकी गाइरहेको छ साथीहरू। यहाँदेखि उता साइड चाहिँ हाम्रो स्कुल छ, अनि स्कुल चाहिँ पछि देखाउँछु म हजुरहरूलाई। हामी चाहिँ अब आइसक्न लागिसक्यौँ, म चाहिँ हजुरहरूलाई देखाउँछु है त हाम्रो कस्तो छ ठाउँ भनेर। हाम्रो घरनिर सामान पाउने भएर पनि हामी घुम्नलाई आएको है दिदी। कस्तो लाग्यो हजुर यति धेरै पछि आउनु पाउँदा?
खुसी लागिरह।
लाज पनि लाग्यो भन्नु न। क्रिसान चाहिँ यति रमाइरहेको छ कि ऊ चाहिँ फर्स्ट टाइम हो नि त। अनि ऊ छेउछेउमा हिँड्छ कि यतादेखि हिँड भन्दा नि मान्दैन। यो चाहिँ हाम्रो दुल्लुको आयुर्वेदिक अस्पताल चाहिँ यहाँ रहेछ नयाँ, अहिले चाहिँ हामीलाई थाहा थिएन। यो चाहिँ दुल्लु नगरपालिका हो। मेरो बाबा पनि यही नगरपालिकामा कार्यरत हुनुहुन्छ। यो चाहिँ दुल्लु नगरपालिकामा आइसक्यौँ हामी।
यो जेनजी आन्दोलनमा चाहिँ केही नभएको भनेको चाहिँ यही ठाउँ हो है। हाम्रो दुलमा केही पनि भएको थिएन, एउटा तोडफोडदेखि लिएर केही पनि भएको थिएन हाम्रोमा।
यही ठाउँ हो, किनकि त्यस्तो नराम्रो पनि छैन नि त यतातिर, त्यसैले केही पनि हुँदैन कि। ए प्रभु, यो आन्दोलनमा अरू ठाउँमा चाहिँ तोडफोड भयो साथीहरू, यहाँ चाहिँ त्यस्तो हुँदैन कि, किनकि यहाँको सबै भनेको जस्तै छ नि त, त्यसैले त्यस्तो हुँदैन। बाटोहरू पनि अब आफ्नो गाउँ ठाउँ अनुसार ठिकै छ, सबै चिज राम्रै छ। हेर्नु न यहाँको गाउँहरू पनि कस्तो राम्रो देखिन्छ, भ्यू छैन, भ्यू यस्तो राम्रो देख्छ कि, यस्तो राम्रो छ हाम्रो ठाउँ चाहिँ साथीहरू।
मेरो आँखाको थ्रेडिङ गर्ने जस्तो त भएन।
हेर्नु है यस्तो राम्रो छ। गाई हेर्नुहोस् है, हाम्रो यहाँ बाख्रा हुन्छ नि, बाख्रा
यो चाहिँ यसमा अटाउनु
हाम्रो बोक्न राम्रो देखिरहेको छ त।
त्यही बोक्ने राम्रो देखिन्छ को भए।
अब चाहिँ हामी यहाँ आइसकेको छौँ है। अलिकति उता जानु चाहिँ मलाई भिडियो गर्न यस्तो लाज लाग्यो कि, चाहिँ अलिअलि देखाउँछु म, धेरै चाहिँ देखाउँदिनँ, लाज लाग्छ गाइज मलाई। यो त धुपी सल्लो होइन दिदी, भिडियो कटाइदिन्छु ल।
ओके
बाई, एकछिनमा भेट्नुपर्छ है त।
बाई गाइस, पछि फर्किँदा।